मोरङ उद्योग व्यापार सङ्घको 34औं कार्य समितिको अध्यक्षको रूपमा म स्थापित भएको झन्डै एक वर्ष भएको छ र सङ्घ यो संस्थामा लागेको करिब करिब 13-14 वर्ष भइसकेको छ। कोभिड पछिको समय हाम्रो देशको लागि, हाम्रो अर्थतन्त्रको लागि एकदमै जटिल स्थिति। यही स्थिति परिस्थितिमा अहिले अध्यक्षको रूपमा म मोरङ उद्योग व्यापार सङ्घमा छु। जटिल
मैले तपाईँलाई ठ्याक्कै तपाईँले विषयवस्तु अलिकति पछाडि उठाउँला भन्दा भन्दै तपाईँले ल्याइदिइहाल्नुभयो। कोरोना महामारी र देशको अर्थतन्त्र, धाराशायी अर्थतन्त्र अथवा इकोनोमिकल क्राइसिस, युक्रेन र रुसको युद्धले नेपाली बजारलाई कतिको प्रभाव पारेको छ र कस्तो प्रभाव पारेको छ?
पोस्ट कोभिड पछि हाम्रो अर्थतन्त्र पनि त्यत्तिकै त्यही हिसाबले ओह्रालो लाग्दै गइरहेको छ। अब यो सँगसँगै त्यही बेला रसिया र युक्रेनको युद्ध, खासै रसिया र युक्रेनको युद्ध भन्दा पनि त्यसले नै हाम्रो अर्थतन्त्रलाई असर पारेको छ भन्नु भन्दा पनि हाम्रो आफ्नो आन्तरिक कारणले गर्दा पनि हाम्रो अर्थतन्त्र कमजोर भएको छ। विगत 4 वर्ष अगाडि आएको मौद्रिक नीति, त्यसपछि ब्याङ्कमा बढेको ब्याजदर, यो सबै कारणले गर्दा र साथसाथमै त्यही बेला सहकारीको एक हिसाबले हामी भान्डाफोर नै भनौँ, समस्या जुन सहकारीमा देखियो, यो सबैले गर्दाखेरि हाम्रो देशमा अर्थतन्त्र ओह्रालो लाग्दै आयो। त्यसपछि हामी माथि उठ्न सकेनौँ। अब यसमा युक्रेन र रसियाको वार पनि त्यही बेला सुरु भयो। त रसिया र युक्रेनको वारले गर्दा त्यति साह्रो असर भन्दा पनि मलाई लाग्छ हाम्रो आफ्नो आन्तरिक कारणले गर्दा हामीलाई बढी अप्ठ्यारोमा हामीले परेका छौँ। हाम्रो अर्थतन्त्र त्यही कारणले अप्ठ्यारोमा परेको छ। सरकार र राजस्व कमजोर हुँदै गयो। राजस्व कमजोर हुँदै जाँदाखेरि देशमा जुन हिसाबले पुँजीगत खर्च हुनुपर्ने थियो त्यो पनि सरकारको तर्फबाट खर्च भएन। खर्च नभएपछि जुन हिसाबले अर्थतन्त्र अगाडि बढ्नुपर्ने थियो त्यो केही बढेन। अब हामी समग्र अहिलेको स्थितिलाई पनि हेर्दाखेरि हामी त्यति साह्रो अगाडि बढ्न सफल भएका छैनौँ।
या वित्तीय संस्थाहरूलाई आरोप लगाउँदै गर्दा बैंकिङ प्रणालीहरूका कारणले चाहिँ व्यापारी व्यवसायहरूलाई मार परेको छ कि छैन?
मार परेको थियो, एक समय थियो जहाँ ब्याङ्किङ प्रणालीले गर्दा, राष्ट्र ब्याङ्कको नीतिले गर्दा पनि हामीलाई मार परेको थियो। त्यो बेला अत्यधिक ब्याज बढ्यो, ब्याज दर 15-18% गयो। अहिले आएर त्यो सिङ्गल डिजिटमा आएको छ। तर त्यो करेक्सन भए पनि आजको दिनमा तर पनि अर्थतन्त्र चाहिँ सुधार भएको छैन। ब्याङ्कमा तरलता त्यतिकै राम्रो स्थितिमा छ, ब्याज दर सिङ्गल डिजिटमा आइसकेको छ, तर लगानीको वातावरण बनेको छैन। यसमा समग्र निजी क्षेत्रले नै पैसा लिएर लगानी गर्नु वातावरण जुन एउटा हुनुपर्ने त्यो अहिलेसम्म देखिएको छैन।
यो मोरङ उद्योग व्यापार सङ्घ र यहाँको स्थानीय सरकार, प्रदेश सरकार भनौँ र सङ्घीय सरकार बीचका समन्वयका कामहरू कतिको हुँदा रहेछन् त्यो लगानी मार्केटमा ल्याउनको निमित्त अथवा मार्केटलाई विस्तार गर्न व्यवस्थित गर्नको निमित्त?
त्यसको देशको सम्पूर्ण कर नीति, राजस्व नीति सङ्घीय सरकारको हातमा छ, प्रदेश सरकारको हातमा त्यति साह्रो छैन। स्थानीय समस्याहरू केही छ भने मात्रै हामी प्रदेश सरकारसँग हामी कुरा गर्छौँ, स्थानीय बजेट या प्रदेशको बजेट सम्बन्ध मात्रै उहाँसँग कुरा हुन्छ। तर समग्र देशको कर नीतिको हामीले कुरा गऱ्यौँ, राजस्वको कुरा गऱ्यौँ भने त्यसको सम्पूर्ण नियमन गर्ने अधिकार चाहिँ सङ्घीय सरकारको भएकोले गर्दा पनि सङ्घीय सरकारसँग हाम्रो समन्वय समय समयमा भइरहेकै हुन्छ। सम्बन्धित निकाय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, यी जलविद्युत मन्त्रालयसम्म हाम्रो समन्वय भइरहेको हुन्छ।
बजेट निर्माणको चरणमा छन् सरकारहरू, तिनै तहका सरकार, कर नीति हेरफेरका कुराहरू समय समय उठ्ने गरेका छन्। यो बजेट निर्माण तथा कर नीति निर्माण गर्दै गर्दा व्यवसाय मैत्री कर नीति बनाउनलाई र व्यवसाय मैत्री बजेटको चाहिँ घोषणा गर्नका निमित्त यो निजी क्षेत्रले ती सरकारी संयन्त्रहरूलाई गर्न सक्ने सुझाव सल्लाह के हुँदा रहेछन्?
हाम्रो संस्था देशको सबभन्दा पहिलो संस्था, 74 साल पुगेको संस्था, यसले सुरुदेखि आजसम्म पनि सरकारलाई सल्लाह दिने, नीति नियम निर्माणमा सहयोग गर्दै आएको संस्था हो। यस बजेट जुन अहिले भर्खरै केही हप्ता अगाडि बजेट घोषणा भएको छ, त्यसमा पनि हाम्रो संस्थाबाट सल्लाहहरू गएकै थिए। यसपालि धेरै हदसम्म धेरै सल्लाहहरू अर्थ मन्त्रालयले, अर्थमन्त्रीजीले आफ्नो बजेट भाषणमा पनि त्यसलाई सम्बोधन गर्नुभएको छ। त्यसको लागि हामीले धेरै मिडियाबाट पनि उहाँलाई धन्यवाद दिएकै छौँ। सबभन्दा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्रमा भइरहेको अवैध व्यापार, त्यो पनि एउटा थियो होइन।
म त्यहाँ आउँछु।
त्यसबाट पनि कर नीतिहरूमा पनि, उद्योगका कर नीति होस्, भन्सारका नीतिहरू होस्, त्यसमा पनि हामीले सल्लाह दिएका थियौँ र धेरै हदसम्म हाम्रो कुराहरू सम्बोधन पनि यसपालि भएका छन्।
प्रदेश नम्बर 1 भनौँ वा कोशी प्रदेश, यसको राजधानी विराटनगर र यो औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, अघि यहाँ आफैले पनि भन्नुभयो हाम्रो चाहिँ नेपालको पहिलो यो व्यापारी व्यवसायीहरूको छाता सङ्गठन गठन भएको क्षेत्र भनौँ, जिल्ला र यो ठाउँ, यहाँको औद्योगिक क्षेत्रको पूर्वाधार तथा व्यापार सुधारका लागि यो मोरङ उद्योग व्यापार सङ्घले खेलेका भूमिका के के हुन्?
सुरुदेखि कुरा गर्दा त धेरै भूमिकाहरू हामी खेल्दै आएका छौँ। अहिलेको आजको यदि परिस्थितिको हामी कुरा गर्दा, समस्याको कुरा गर्दाखेरि उद्योग क्षेत्रमा आजको दिन सबभन्दा च्यालेन्जिङ भनेको विद्युत कटौती हो। त्यसको लागि हामी नेपाल विद्युत प्राधिकरण होस् या हामी मन्त्रालय सम्बन्धित पनि हामी कुराहरू बारम्बार राख्दै आएका छौँ। भर्खरै केही दिन अगाडि नै हाम्रो नेपाल विद्युत प्राधिकरणका डाइरेक्टर साहब हाम्रो संस्थामा पनि आउनुभएको थियो। उहाँ आउँदाखेरि यसपालि उहाँले भारतबाट जुन उनीहरूको एउटा पर्चेज एग्रिमेन्ट छ त्यसमा केही सुधार गर्ने र आगामी हिउँदमा ड्राई टाइममा जुन हाम्रो अत्यधिक लोड सेडिङ हुने गरेको छ यसपालि पक्कै पनि केही कम हुन्छ भने उहाँले वाचा गर्नुभएको छ। तर यो कुरा हामी पनि प्रश्न छौँ कि नेपालमा आगामी 4-5 वर्षसम्म सुखायाममा चाहिँ पूर्ण रूपमा हामी हाम्रो विद्युत आपूर्ति हुन्छ भने त्यस्तो छैन, केही न केही लोड सेडिङ हाम्रो सुखायाममा हुन्छ नि। वर्षायाममा हामीसँग अत्याधिक विद्युत छ।
होइन, मैले अनुपमजी, मैले तपाईँलाई यहाँ क्रसमा राखेँ। उद्योगी व्यापारीहरू र व्यवसायीहरू भनौँ र विद्युत प्राधिकरण बिचको त्यो डेडिकेटेड र ट्रङ्क लाइनहरूको सवालमा त्यति धेरै चाहिँ अब के भनौँ एउटा विवादहरू सिर्जना भयो, मुठभेड भयो होइन, त्यो चलिरहेछन्।
विवादहरू छँदैछ।
अनि अझै पनि तपाईँहरूको गुनासो फेरि हामी उद्योगलाई विद्युत दिएन भन्ने छ। उद्योगलाई विद्युत कति दियो भने पुग्छ?
होइन, उद्योगलाई 24 घन्टै विद्युत चाहियो नि। उद्योग स्थापना भएको के कारणले हो? उद्योग भनेको 8 घन्टाको सिफ्ट मात्रै या 8 घन्टा मात्रै चल्ने त संस्था होइन। उद्योग भनेको 24 घन्टा सातै दिन चल्नुपर्ने एउटा संस्था हो आफैमा। त्यसैले उद्योगलाई चाहिने विद्युत भनेको 24 घन्टा नै चाहिएको हुन्छ। सुखायाममा हामीलाई यहाँ हाम्रो खास गरेर पूर्वाञ्चलमा त 12 घन्टासम्म लोड सेडिङ हामी अहिले पनि झेलिरहेका छौँ। यस्तो लोड सेडिङमा कुनै पनि उद्योग चल्न चाहिँ सम्भव नै छैन भने हाम्रो कस्ट अफ प्रडक्सन पनि बढेर जान्छ। जुन पछिको एउटा विवाद छ ट्रङ्क लाइनको, डेडिकेटेड लाइनको, जुन नेपाल विद्युत प्राधिकरणसँग एउटा विवाद जुन एउटा औद्योगिकहरूको छ अहिले, त्यो पनि अहिले हाम्रो नेपाल विद्युत प्राधिकरणका डाइरेक्टर साहब जुन नयाँ डाइरेक्टर साहब आउनुभएका छन् उहाँसँग पनि यो कुरामा हाम्रो संवाद भएको थियो। छिटै नै उहाँहरूले यो संवादलाई, यो विवादलाई एउटा निष्कर्षमा पुर्याउनुहुन्छ भने उहाँले हामीलाई पनि आश्वास गराउनु भएको छ र यो हुनु पनि हुन्छ।
अनि ठिक छ, हाम्रो तर्फबाट पनि यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको सवालमा हितेन्द्रदेव साकेज्यूले चाँडै विवाद समाधान गर्नुहोस्। हाम्रो तर्फबाट पनि हामी झकझक्याउने कुरामा चाहिँ पछाडि पर्दैनौँ र ती उद्योगी व्यापारी वर्गले चाहिँ पाउनुपर्ने विद्युत सम्बन्धी सहजता पाउन् भन्ने हामी पनि चाहन्छौँ। अलिकति दुःख लाग्छ, म विराटनगरसँगै जोडिएर कुरा गर्छु। विराटनगरमा जुट मिल थियो, लामो समयदेखि त्यो बन्द छ। त्यसभित्रको जमिन दिन प्रतिदिन निजीकरण हुँदैछ भन्ने चर्चा सुन्न थालिएको छ। वास्तविकता के हो?
त्यो विराटनगर जुट मिल भनेको 100 वर्ष पुरानो उद्योग छ। केही महिना अगाडि उद्योग मन्त्रीज्यू पनि आउनुभएको थियो। म आफै नै संस्थाको र संस्थाका केही सदस्यहरूसँग हामी आफै नै उद्योग मन्त्रीज्यूलाई त्यो विराटनगर जुट मिलको भ्रमण गराउन गयौँ। अब एकातिर सरकारले भन्छ कि हाम्रा यी रुग्ण उद्योगहरूलाई हामी सुचारू गर्नुपर्छ। हामी उद्योग मन्त्रीज्यूलाई समेत सल्लाह दियौँ कि यस्ता उद्योग जुन 100 वर्ष पुराना भइसकेका छन्, जसको मसिनरीहरू अपडेट छैन, अपग्रेडेड पनि छैन भने अवस्था नै छैन, तर त्यस्तोमा रुचि देखाउनु कतै पनि सरकारले रुचि देखाउनु भनेको गलत नै हो।
अनि पुनः सञ्चालनमा ल्याउन सक्ने अवस्था त छैन।
अब त्यो जग्गाको गर्ने के? अब त्यो जग्गा आजको दिन भन्यो भने लावारिस जग्गा नै हो भने मान्छेले त अतिक्रमण गरिहाल्छ।
भन्दा त्यो निजीकरण भए पनि मोरङ उद्योग व्यापार सङ्घलाई धेरै टाउको दुख्दैन।
निजीकरण भयो भने हाम्रो लागि केही फरक पर्दैन, त्यहाँ भएका बासिन्दाहरूले कतै न कतै रोजगारी नै पाउने हो। तर त्यो उद्योग कतिसम्म सफल हुन सक्छ त्यो आफ्नो ठाउँमा छ।
त्यही इक्विपमेन्टहरू प्रयोगमा नआउलान्, आउन नसक्लान्, आउने अवस्थामा पनि छैनन्। तर त्यही ठाउँमा नयाँ इक्विपमेन्टहरूको व्यवस्थापन गरेर उक्त क्षेत्रलाई निजी क्षेत्रसँगको साझेदारी गरिएर सञ्चालन गर्न सक्ने अवस्था सम्भावना छ कि छैन?
सम्भावना साझेदारी गरेर छ, तर यदि सिधा काम हाम्रो यहाँ देशमा सरकारले गर्न सकिरहेको छैन भने त्यो एउटा साझेदारी PPA मोडलमा गएर उद्योग सञ्चालन सरकारले गर्ने भने सरकारको काम छैन। सरकारले अति आवश्यक क्षेत्रहरू जुन छ, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, बरु त्यसमा लगानी गर्नुपर्छ। उद्योग चलाउने त निजी क्षेत्र छँदैछन् नि, निजी क्षेत्रले आफै चलाइहाल्छ, चलाउन सक्षम छ, चलाउन सकिहाल्छ। अब त्यो जग्गा त्यहाँ सरकारको आफ्नो स्वामित्वमा छ भने सरकारले बरु त्यसलाई उद्योगको प्रयोगको लागि प्लटिङ गरेर उद्योगको प्रयोगको लागि लिज आउट गर्न सकिन्छ या अरू कुनै पूर्वाधार निर्माण गरेर सरकारले त्यहाँ अरू कुनै संस्था चलाउन सक्छ।
त्यस्ता खालका उद्योगहरू बन्द हुँदा त्यहाँ आश्रित, त्यहाँ काम गर्ने मजदुर र मजदुरको पारिश्रमिकबाट आश्रित धेरै परिवार आज घरबार विहीन हुनुपर्ने अवस्था सिर्जना भएको छ। बेरोजगारीका कारणले वा उद्योगसँग जोडिएर आश्रित रहेका कारणले धेरै उद्योगहरूले, जस्तो उदयपुर सिमेन्ट उद्योगमा कार्यरत मजदुरहरूले लामो समयदेखि तलब पाउनु भएको छैन, त्यही विवादले उद्योग चलेको छैन।
बन्द भएकोले
यो समस्या समाधानतर्फ वा यो विराटनगर जुट मिलका सवालमा चाहिँ त्यस खालका समस्याहरू छन् कि छैनन्?
जुन उद्योग चलेकै छैन र त्यसमा पारिश्रमिकको जब जहाँसम्म हजुरले कुरा गर्नुभयो, पारिश्रमिक मेरो विचारमा त्यसमा विराटनगर जुट मिलमा त्यस्तो बक्यौदा छैन होला, किनभने विराटनगर जुट मिल धेरै अगाडि नै बन्द भएर केही समय निजी क्षेत्रले पनि त्यस उद्योगलाई चलाएको थियो भने पुरानो बक्यौदा पक्कै पनि सरकारले भुक्तान गरेकै थियो। हेटौडा सिमेन्ट या उदयपुर सिमेन्टमा देखिएका समस्या आज विराटनगर जुट मिलमा छैन।
यो आरती स्टिल्स जुन छ उद्योग, यहाँ अर्को एउटा महत्त्वपूर्ण उद्योग, त्यो उद्योग पनि दिन प्रतिदिन धाराशायी हुँदैछ भन्ने बाहिर अलिअलि कुरा आउन थाल्यो। त्यो चाहिँ कतिपय बैङ्किङ प्रणालीका कारणले र कतिपय चाहिँ यो मार्केटमा हिजोको तुलनामा व्यापार नभएका कारणले भन्ने छ। त्यो चाहिँ के छ वास्तवमा?
व्यापार अलिक कमजोर भएकोले गर्दा समस्या सबै उद्योगलाई भएको छ। आफ्नो सम्पूर्ण क्षमतामा कुनै पनि उद्योग आजको दिन चल्न सकिरहेको छैन। त्यो भएर मात्रै त्यो कुराहरू बाहिर आएको होला या सुन्नमा आएको होला। नत्र भए हाम्रो सङ्घबाट आजको दिन हामी सर्टिफिकेट अफ ओरिजिन गर्ने एउटा संस्था पनि भएकोले गर्दा यो पूर्वाञ्चलकै क्षेत्रको कुरा गर्दाखेरि सबभन्दा बढी एक्सपोर्ट गर्ने उद्योग नै आरती स्ट्रिप भएकोले गर्दा त्यस्तो नकारात्मक कुरा हामी उद्योगको सम्बन्धमा त भन्न सक्दैनौँ। तर यो कुरा साँच्चै छ कि जुन क्षमतामा चल्नुपर्ने थियो त्यो क्षमतामा चाहिँ अहिले चल्न कुनै पनि उद्योग सक्षम छैन।
अर्को अर्थ लाग्दैन भने अध्यक्षज्यू, नेपालका उद्योगहरूमा काम गर्ने अधिकांश मजदुर गैर नेपाली छन् र केही नेपाली मजदुरहरू छन्, उनीहरूको पनि उचित पारिश्रमिक छैन। यो खालको गुनासो पनि आउँछ। के नेपाली युवाहरू अथवा नेपाली मजदुरहरूको असक्षमता वा सक्षम नभएका कारणले गैर नेपाली मजदुरहरू हायर गर्नुपर्ने अवस्था सिर्जना भएको हो?
यो कुरा सत्य होइन कि पारिश्रमिक कामदारले कुनै पनि उद्योगमा जुन नेपाल सरकारले एउटा बटम लाइन गरेको छ त्यो नपाएको होइन।
होइन, त्यो तपाईँले भनेकोमा म यहीँ आइसकेँ। नेपाल सरकारले न्यूनतम तोकेको नेपाली मजदुरले त्यो न्यूनतम चाहिँ पाउँछ, तर अधिक चम्ची पाउँदैन। अध्यक्ष, अधिक चम्ची गैर नेपालीले पाउँछ।
होइन, न्यूनतम पारिश्रमिक नेपाली कुनै पनि कामदारले हरेक उद्योगमा पाइरहेछ। अब जहाँसम्म आफ्नो क्षमताको हिसाबले कुरा आयो या गैर नेपाली कुनै पनि उद्योगमा सङ्कलन भएको या राखेको कुरा जुन छ, हरेक उद्योगमा आजको दिन हामी कुरा गर्दाखेरि हाम्रै यहाँकै हाम्रो आफ्नो कामदारहरू त्यो लेभलसम्म सक्षम छैन। तर बिस्तारै आज हामी जुटमिलकै कुरा गर्दाखेरि यो क्षेत्रमा पूर्वाञ्चलमा या नेपालमै पहिलो जुटमिल लाग्दा यहाँ 100 वर्ष अगाडि जुटमिल लागेको थियो। त्यो दिन त नेपालमा कुनै पनि कामदार जुटमिलको सम्बन्धमा ज पनि बुझेको थिएन।
थिएन।
त्यो बेला आएका सबै कामदारहरू भारत कलकत्ताबाट या बिहारबाट आएका कामदारहरू नै थिए। तर बिस्तारै त्यो सबै आजको दिनमा हरेक जुटमिलमा तपाईँ 100% तपाईँले नेपाली कामदारहरू पाउनुहुन्छ भने त्यो स्किल डेभलपमेन्ट जुन एउटा छ त्यसको एउटा प्रोसेस छ र त्यसमा समय लाग्छ। त्यो समय अब आजको दिनमा धेरै यस्ता उद्योगहरू छन् जुनमा नेपाली कामदार न पूर्ण रूपमा नेपाली कामदार नै छ। नेपालमा बनेका नुडल्स फ्याक्ट्रिजको यदि हामीले कुरा गऱ्यौँ भने नुडल फ्याक्ट्रीहरूमा सम्पूर्ण रूपमा आजका दिन नेपाली कामदार छ, एउटा पनि भारतीय कामदार छैन।
होइन, धेरैमा छन्।
तर अब त्यो इन्डस्ट्री स्पेसिफिक हुनुपर्छ। धेरै इन्डस्ट्रिजमा यस्ता छन् कि जहाँ टेक्निकली कुराहरू हामी यहाँ
मैले तपाईँलाई धेरैमा छन् भन्दै गर्दा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको मौतरीको गौशालामा रहेको Nepal pulp and paper industries प्रालीमा पनि 83 देखि 84% मजदुरहरू, चाहे त्यो ग्रासरुटदेखि टप टेक्निसियनसम्मका मजदुरहरूमा गैर गैर नेपाली नै छन् अवश्य।
होइन, हामी त अब अनस्किल्ड मान्छेहरू त नेपाली कामदार नै राख्नुपर्छ, हामी त्यो पक्षमा छौँ र राख्नु पनि पर्यो, किनभने हाम्रो आफ्नो मान्छेलाई हामी नराख्यो भने बाहिरको मान्छेलाई किन राख्ने हो। यो कुरा सत्य छ कि धेरै उद्योगहरूमा त्यो फेरि उद्योग स्पेसिफिक नै हुन्छ, जहाँ टेक्निकल हामीलाई सपोर्ट चाहियो भने त्यो बाहिरका कामदार एक्सपर्टिजहरू छन्, तर हामी सँगसँगै नेपाली कामदारलाई पनि त्यो लाइनमा ट्रेन गर्दै जान्छौँ, किनभने एउटा कस्टको कुरा पनि आउँछ। नेपाली कामदार रह्यो भने पक्कै पनि बाहिरको कामदारभन्दा त केही न केही सस्तो त हुन्छै हुन्छ, किनभने बाहिरको कामदारलाई हामी आवास पनि दिएका हुन्छौँ, उनीहरूलाई अरू फेसिलिटी पनि दिनुपर्छ जुन हामीले नेपाली कामदारले त्यो दिनु पर्दैन।
नेपाली कामदारले 15,000मा काम गर्छ भने गैर नेपालीलाई 80,000 दिन्छौँ, त्यो पनि स्वीकार गरौँ न अध्यक्ष।
होइन, त्यो त्यसै होइन होइन होइन, स्किल र अनस्किलको फरक हुन्छ लेबर। तपाईँ नेपाली कामदार नै हाम्रो उद्योगकै हामीले यदि कुरा गऱ्यौँ भने लाख रुपियाँ महिनाको कमाउने पनि नेपाली कामदारहरू छन्। त्यसले आफ्नो स्किललाई कहाँसम्म अपग्रेड गरेको छ, ऊ अनस्किल्ड छ, सेमी स्किल्ड छ कि स्किल्ड छ। क्याटेगोरी कुनै पनि उद्योगको एउटा हामी लेबर क्याटेगराइज गर्दाखेरि हामी तीन क्याटेगराइज गर्छौँ। यो तीन क्याटेगोरीमा कुन स्केलमा ऊ पर्छ एउटा त्यो हिसाबले आउँछ। अर्को उसको आफ्नो म्यानेजरियल क्वालिटी छ भने आज धेरै उद्योगहरूमा नेपाली सिइओजहरू अपरेट गरिरहेछ उद्योगहरूलाई, कतै पनि भारतका या विदेशका सिइओहरू त छैन। त्यसो भए हामीले आफूलाई पनि अपग्रेड गर्नु पर्यो, सिक्नु पर्यो।
त्यो थापना गरिएका सेवाहरू र कार्यकारीमा चाहिँ अलिकति फरक रहला, म त्यहाँ धेरै तपाईँसँग डिबेट गर्न चाहिनँ। नेपाल भारत खुल्ला सिमानाका कारण नेपाली बजारमा भन्सार छली चोरी तस्करी भएका भारतीय सामानहरूको वर्चस्व छ, जसका कारणले नेपाली व्यापारी व्यवसायीहरू मारमा छन्। त्यो हामीले पनि देखेका छौँ। त्यसको नियमनको सवालमा तपाईँको संस्था त चाहिँ सर्टिफिकेट वितरक संस्था पनि हो, त्यो हिसाबले त्यसको नियमनको सवालमा चाहिँ मोरङ उद्योग व्यापार सङ्घले खेलेको भूमिका के छ?
सीमा बजार र सीमाबाट हुने अवैध कारोबार यो ठुलो समस्या हो। यसले यहाँका व्यवसायीलाई पनि नोक्सान गरिरहेछ, उद्योगलाई पनि नोक्सान गरिरहेछ र सरकार र हामी समग्र देशलाई नै नोक्सान भइरहेछ, किनभने सरकारले पनि आफ्नो राजस्व सङ्कलन गर्न सकिरहेको छैन। यसपालिको बजेटमा अर्थमन्त्रीजीले हाम्रो कुराहरू केही यस्ता कुराहरू सम्बोधन गर्नुभएका छन्।
व्यापारी व्यवसायीहरूको छाता सङ्गठन, उनीहरूको आश्रय, भोलि कुनै व्यापारी व्यवसायीलाई समस्या पर्यो भने मोरङ जिल्लाभरिको त अनुपम राठी भएको ठाउँमा आउँछ नि, अध्यक्षज्यू मलाई यो समस्या पर्यो भनेर, तिनीहरूको हकमा चाहिँ के गरौँ?
होइन, हामीले सीमावर्ती बजारबाट जुन हिसाबको चोरी पठारी भइरहेछ, अब हाम्रो यो खुल्ला पुरा सिमाना पुरा सिमाना खुल्ला नै छ, 1500 किलोमिटरभन्दा बढीको छ।
ओपन बोर्डर छ, ओपन बोर्डर छ।
अब यो प्रशासनिक तरिकाले मात्रै यसलाई रोकथाम गर्न सकिँदैन, प्रशासन पनि त्यतिकै सतर्क हुनु पर्यो। अब प्रशासन भनेको अब गृहदेखि लिएर त्यहाँ तल तपाईँको बसेको मान्छे हवलदारसम्म पनि त्यही प्रशासन क्षेत्रभित्र नै आउँछ। यो एउटा पाटो छ कन्ट्रोल गर्नुको हिसाबले। त्यहाँ अब कतिको
अनि त्यसलाई अर्को पनि छ, तपाईँले भनेको कुरामा हामी सहमत छौँ। त्यहाँ रहेको सेक्युरिटी फोर्सेसले पनि र राज्यका हरेक निकायले त्यो खालको सवालमा चासो राख्नुपर्छ, ध्यान दिनुपर्छ। हामीले त्यसरी भारतबाट अवैध रूपमा नेपाल प्रवेश गरी सटर भाडा तिरेर बसेका व्यापारीलाई मार पार्ने गरी कुनै ठेलागाडा, कुनै अटो रिक्सामा घुमाएर बिक्री वितरण गरेका माल सामानहरू जफत गर्ने कुरा अथवा नियमन गर्ने कुरा अथवा तिनीहरूलाई कानुनको दायरामा ल्याउने कुरा गरेको तथ्याङ्क चाहिँ मोरङ उद्योग व्यापार सङ्घसँग छ।
तथ्याङ्क भनेको अब हामीले तथ्याङ्क भनेको सरकारी निकायबाट तथ्याङ्क हामी बुझ्न सक्छौँ, तर उनीहरूले हामीले दिने हो कि नदिने हो भनेको उनीहरूको अधिकारभित्र आउँछ।
होइन, नियमनकारी निकाय त यो आफै पनि नियमनकारी निकाय हो नि,
होइन, यो समय समयमा हामी संस्थाबाट पनि यहाँ प्रशासनको थ्रुबाट पनि हामी यसलाई बजारलाई पनि हामी हेर्ने गरेका छौँ कि कहाँबाट यो माल सामान आएको छ, त्यसको लागि यहाँका प्रशासनले पनि गरेका छन्, तर त्यो त्यतिको इम्प्याक्टफुल छैन। अब साँच्चै कुरा गर्दाखेरि त्यतिको इम्प्याक्टफुल प्रशासनले अब हरेक दोकान पसल गएर सधैँ त्यो चेक गरिराख्ने भन्ने सम्भव पनि छैन। हरेक ठाउँबाट हामीले यसले हेर्नुपर्छ।
होइन?
यसमा सबै इमान्दार हुनु पर्यो, व्यापारी पनि मगाउने व्यापारीलाई पनि हेर्नु पर्यो।
असम्भव। अनि व्यापारी त यति इमान्दार छन् अवश्यज्यू, देखाउने बिल एउटा हुन्छ अनि रियल बिल अर्को हुन्छ, त्यहाँभन्दा कति इमान्दारिता चाहियो व्यापारीको?
होइन, असल व्यापारी त्यो होइन नि, त्यो व्यापारी नै भएन, त्यो त अब अवैध व्यापार गर्ने, अवैध व्यापार गर्ने ठुला मान्छे हुँदैन, अवैध व्यापार गर्ने भनेकै साना मान्छे हुन्छ।
ठुला मान्छेहरू छन्। तपाईँ व्यापार सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँ व्यापार सङ्घको अध्यक्ष हुनुहुन्छ, भलै तपाईँले राज्यलाई कर छली गर्नुहुन्न होला, इमान्दार व्यापारीको हिसाबले तपाईँ लाग्नु भएको होला र त 15 वर्षमा यो 74 वर्षको चाहिँ पुरानो संस्थाको नेतृत्व सम्हालिरहनु भएको होला। तर ठुला ठुला मान्छेहरू, त्यो भाषा मलाई प्रयोग गर्न यहाँ बाध्य नपारियोस्, ती ठुला मान्छेहरूले पनि अन्डर बिलिङ र ओभर बिलिङ गरेको भेटिन्छ, यही विराटनगरमा भेटिन्छ, यही इटरीमा भेटिन्छ, यही झापा दमकमा भेटिन्छ। हजुर, त्यो चाहिँ के हो?
होइन, अब त्यसमा सरकारले अब सम्बन्धित निकायले त्यसमा एक्सन लिनु पर्यो। त्यसको लागि त हामी कुनै संस्था या व्यक्तिगत हिसाबले प्रोटेक्सन गर्नै होइन।
होइन, अब फेरि तपाईँहरूबाट हुन्छ नि हजुर, राजस्वको टोली आयो भने तपाईँहरूसँग समन्वय नगरी मार्केट जाँदैन।
हामी
तपाईँहरूसँग समन्वय गरेपछि तपाईँले व्यापारीलाई भन्नुहुन्छ राजस्वको टोली आउँदैछ है, सतर्क भन्नुहुन्छ।
होइन, यो कतै पनि यो कुनै पनि संस्थाबाट यस्तो कुनै पनि काम कतै पनि हुँदैन। हामी नियम को कुरा गर्दाखेरि या कुनै पनि संस्थासँग हामी समन्वय गर्दाखेरि हामी पोजिटिभ साइडमा र राम्रो र असल व्यापारको लागि मात्रै गर्छौँ। कसैको घरमा मानौँ अन्तशुल्क होस् या कुनै राजस्वको छापा भइरहेछ भने हामी त्यहाँ गएर त्यो सम्बन्धित निकायलाई यसो नगरिदिनुहोस् भन्ने होइन। यदि सही छ भने सही गर्नुहोस्, छैन भने अनि हामी बोलिदिने हो।
अलिकति मैले अब यतातिर लागेँ, समय समयमा लाग्ने मेला महोत्सवहरू लागिरहेका हुन्छन्, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ आदि इत्यादि सङ्घहरूको आयोजनामा त्यस खालका चाहिँ मेला महोत्सवहरूले स्थानीय व्यापारी व्यवसायीहरूलाई के कस्ता लाभ वा फाइदा हुँदा रहेछन्?
अब यस्ता महोत्सवहरू गर्न विभिन्न कारणहरू छन्। अब हामी तराईकै कुरा गर्दाखेरि यहाँ लाग्ने महोत्सवहरूमा के हुन्छ भने सबभन्दा पहिला त उद्योगले आफ्नो गरेको आफ्नो उत्पादन त्यहाँ एउटा प्रस्तुत गर्ने एउटा मौका पाउँछ। त्यसले गर्दा उपभोक्ताले पनि के नयाँ आएको छ, कुन उद्योगको के नयाँ वस्तु आएको छ भन्ने एउटा त्यहाँ पनि एउटा परिचय पनि हुन्छ उपभोक्तासँग पनि। साथसाथै एउटा नयाँ व्यापार गर्ने र नयाँ साझेदारी गर्ने इच्छुक व्यापारीहरू पनि त्यहाँ आउने गर्छन्। उसले पनि एउटा जानकारी त्यहाँ उद्योग सम्बन्धित या कुनै पनि आयात भएको वस्तु सम्बन्धित जानकारी पाउने पनि एउटा थलो भएकोले गर्दा यसले समग्र बजारलाई एउटा सहयोग नै पुगाएको छ र उद्योगलाई पनि सहयोग पुगाएको छ। साथसाथै त्यहाँ मनोरञ्जनका केही कार्यक्रमहरू पनि हुन्छन्। यसले पनि के हुन्छ भने मान्छे भेटघाट गर्ने र आत्मीयता बढाउने एउटा थलो भएकोले गर्दा पनि समग्र यस्ता जुन व्यापारी मेलाहरू लाग्छ यसबाट स्थानीयलाई पनि फाइदा हुन्छ। यो सँगसँगै हामी तपाईँका घरेलु उद्योग भनौँ या कटेज इन्डस्ट्रिजहरूको उत्पादनहरू, पहाडका केही उत्पादनहरू पनि त्यहाँ हामी राख्ने गरेका छौँ, जसले गर्दा उनीहरूले पनि एउटा ठाउँ आफ्नो उत्पादनहरू सबको अगाडि, सबको उपभोक्ताका अगाडि राख्ने एउटा ठाउँ पाएको हुन्छ। बजार सहजीकरण गर्न एउटा र उपभोक्तालाई पनि फाइदा र विक्रेतालाई पनि फाइदा हुने एउटा राम्रो यो प्लेटफर्म भएकोले गर्दा यसले सबैलाई फाइदा दिएको छ।
हामी अन्तिममा छौँ। अब पत्रकारहरूले यो पनि सोधिएको भए हुन्थ्यो, यो विषय चाहिँ छुटो भन्ने केही छन् भने राख्न सक्नुहुन्छ।
होइन, यसपालिको बजेट सम्बन्धित हजुरले जुन सीमावर्ती कुरा राख्नुभयो कि अवैध व्यापार, हामी अब यो अवैध व्यापार जुन भइरहेको छ जसले सरकारले पनि आफ्नो राजस्व गुमाइरहेछ, यसपालि बजेटबाट केही कुराहरू सम्बोधन भएका थिए। अब यहाँका उपभोक्ताहरू या कतैका पनि विश्वका कतै पनि उपभोक्ताहरू जहाँ सस्तोमा पाउँछ त्यहाँ जान्छ, त्यो स्वाभाविक हो। अब यो यसलाई कसरी हामीले तोड्न सक्छौँ भने एउटा त प्रशासनिक तरिकाले हामी कतै न कतै कन्ट्रोल गर्नै पर्यो, त्यहाँ इमान्दार हुनै पर्यो प्रशासनिक हिसाबले कहाँ कसरी रोक्न सकिन्छ। अर्को कर र करका नीतिहरूबाट पनि हामीले या यो करका दायराहरूबाट पनि हामीले यसलाई सच्याउनु पर्यो। चिनीकै कुरा गर्दाखेरि बजेटभन्दा अगाडि 30% यसको भन्सार महसुल थियो भने आज यसपालिको बजेटमा 15% गर्यो भने केही हदसम्म त उपभोक्तालाई फाइदा हुने हो। यही लालचमा उपभोक्ताहरू पारी जान्थे। यही यो सँगसँगै अब गएको बेलामा उनीहरू अरू सामानहरू पनि किन्थे। त्यो सँगसँगै खाद्यान्नका केही वस्तुहरूमा पनि अग्रिम आयकर घटाइएको छ, हटाइएको पनि छ। हटाउँदाखेरि केही फेरि यहाँ सस्तो हुनेछ। यो सँगसँगै छुटेको केही कुरामा जस्तै कपडा लत्तामा केही कुराहरू छुटेको छ जस्तो हामीले महसुस गरेका छौँ, यसको लागि पनि हामी अर्थमन्त्रीज्यूलाई भनेका छौँ। यस्ता केही कुराहरू अति आवश्यक वस्तुहरूमा करेक्सन भएपछि या सरकारले गरेपछि मलाई लाग्छ पारी जाने स्वतः मान्छेहरू घटेर जान्छ र स्वदेशी बजार चलायमान हुन्छ। स्वदेशी बजार राम्रो भएपछि त सरकारको राजस्व पनि उठ्ने हो र यो अवैध बाटोबाट आउने माल सामान पनि घट्दै जान्छ।
भन्दै मोरङ उद्योग व्यापार सङ्घका अध्यक्ष अनुपम राठीले आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। अनुपमजी, यहाँलाई हाम्रो च्यानल हेरेर बसिरहनुभएका र तपाईँको चाहिँ यो समसामयिक विषयको भलाकुसारी हेरेर बसिरहनुभएका व्यापारी व्यवसायी, सरकारका ती निकायहरूलाई अन्तिम सुझाव के छ?
हामीले सरकारले व्यापार गर्न माहौल बनाइदिनुपर्छ। जबसम्म व्यापार बढ्दैन, जबसम्म उद्योग पूर्ण क्षमतामा चल्दैन, तबसम्म राजस्व सङ्कलन सरकारले लिएको आफ्नो टार्गेट चाहिँ सरकारले एचिभ गर्न सक्दैन, सफल हुन सक्दैन। सरकारले यसपालि 13 खर्बको राजस्व सङ्कलनको आफ्नो टार्गेट लिएको छ। अब यसलाई सफल पार्नुको लागि सरकारले व्यवसाय र उद्योगलाई सफल पार्नुपर्छ। त्यो भए मात्रै सरकार पनि सफल हुने हो र हाम्रो अर्थतन्त्रमा पनि सुधार आउने हो। यो मात्रै एउटा तरिका छ र यसको लागि सरकारले पनि आफ्नो पुँजीगत खर्च चाहिँ समयमा र कुन आयोजनामा गर्ने त्यसको छनौट पनि राम्रो हुनुपर्छ। त्यो भए मात्रै सरकारले गर्ने पुँजीगत खर्चको पनि प्रतिफल सरकारले पाउने हो अनि मात्रै यसले समग्र अर्थतन्त्रलाई सहयोग पुर्याउनेछ।